दर्शकवृन्द, राजीनामा माग्नेहरूलाई गृहमन्त्री सुदन गुरुङले मध्यरातमा कडा जवाफ दिँदै भनेका छन्, दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको मैले आजसम्म देखेको थिइनँ। वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन्, उनीहरू आज डराएका छन्। त्यसैले म विरुद्ध मिडिया ट्रायल र प्रायोजित हल्ला गर्दै उनीहरू यति बेला निकै नै छटपटाएका छन्। तर भ्रष्टहरूमाथि कारवाही रोकिँदैन, डगमगाइँदैन भन्दै सुदन गुरुङले मध्यरातमा सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्। यो सँगै गृहमन्त्री सुदन गुरुङले वर्षौंदेखि राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेकाहरू अहिले डराएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालबाट आफूमाथि उठेका प्रश्नको यसअगाडि नै जवाफ दिएका सुदन गुरुङले सोमबार मध्यराती पुनः अर्को स्ट्याटस लेख्दै आफू विरुद्धका हल्लालाई छटपटीको संज्ञा दिएका छन्। वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन्, उनीहरू आज डराएका छन् भन्दै गृहमन्त्री सुदन गुरुङले भनेका छन्, मिडिया ट्रायल, प्रायोजित हल्ला त केवल उनीहरूको एउटा छटपटी मात्र हो। कारबाही रोकिँदैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको आफूले नदेखेको उनको भनाइरहेको छ। यसअगाडि पनि बिचौलियासँगको साझेदारी र सेयर लुकाएको आरोपमा गृहमन्त्री सुदन गुरुङले 25 लाखको सेयर लुकाएको नभई 2 करोडको कुल लगानीभित्रै राखेको दावी गरेका थिए। ऋण लिएर।